आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टी टाइममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। सदाझैँ उपस्थित भइसकेकी छु म प्रतीक्षा पाण्डे। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई समावेश गर्नेछौँ र समावेश गर्ने प्रण पनि गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ इन्टेलिजेन्ट, एकदम ह्यान्डसम होइन, नेपाल आइडलदेखिको जर्नी पार गरेर धेरै धेरै गीतहरू गाइसक्नु भएको, तपाईँहरूकै मनमुटुमा बस्न सफल गायक हुनुहुन्छ प्रताप दास। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते प्रतापजी,
नमस्कार र कार्यक्रम हेरिरहनु हुने सम्पूर्णमा पनि मेरो नमन छ।
आरामै हुनुहुन्छ?
एकदमै आराम छु।
कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद। पहिलोचोटि आउनु पाएको छु तपाईँहरूको सोमा, एकदमै खुसी लागिरहेछ।
हामीलाई पनि खुसी लाग्छ, कहिले ल्याउँला भन्ने थियो, आइदिनु हो, धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजकल?
अब त्यही हो, दर्शक श्रोताबिनले चाहिँ प्रताप दासले चाहिँ म्युजिकमा एउटा राम्रो गरोस्, म्युजिकल करियर चाहिँ राम्रो होस् उसको भनेर एउटा चाहिँ नेपाली ताराको दौरान भनौँ, नेपाल आइडलको दौरान भनौँ, उहाँले जुन माया दिनुभएको थियो, एउटा सपोर्ट दिनुभएको थियो, भोटको मार्फतबाट, एउटा कमेन्टको मार्फतबाट, हाम्रो सो हेरेर जुन एउटा माया देखाइदिनु भएको थियो, त्यही मायालाई नै प्रुभ गर्ने कोसिस गर्दैछु।
हजुर हजुर हजुर
र अहिले चाहिँ अब व्यस्त भनेको अब त्यही रेकर्डिङहरूमा अलि धेरै व्यस्त छु र सोहरूमा पनि उत्तिकै व्यस्त छु।
हजुर, भर्खरै एउटा सो पनि गरेर आउनुभएको छ होइन?
हजुर हजुर।
कसरी सुरु भयो अब यो म्युजिकल जर्नी चाहिँ प्रताप दासको चाहिँ?
म्युजिकल जर्नी मेरो खासै त्यस्तो दर्दनाक स्टोरी चाहिँ छैन।
हजुर
त्यसो अब सानैदेखि मेरो घरमा चाहिँ सबैजना चाहिँ म्युजिकमै इन्गेज हुनुहुन्छ। बाबा, दाई, अङ्कल सबै चाहिँ म्युजिकमै हुनुहुन्थ्यो। अनि बाबा पनि आर्मी ब्यान्डमा हुनुहुन्छ र दाई स्टिल पनि आर्मी ब्यान्डमै हुनुहुन्छ।
हजुर
अनि त्यो हिसाबले पनि उहाँहरूले चाहिँ आफ्नो इन्स्ट्रुमेन्टमा रियाज गर्दा उहाँहरूले चाहिँ गाउने बजाउने गरिरहनुहुन्थ्यो।
हजुर
अनि सानैदेखि नै मेरो माहौल नै त्यही भयो, साङ्गीतिक माहौल नै भयो। जस्तो मैले अब केही खेल्ने भन्दाखेरि पनि पियानो, ड्रमहरू नै हुन्थ्यो खेल्ने सामान पनि। अनि त्यो हिसाबले पनि अब सानैदेखि म्युजिक थियो, तर सिङ्गर बन्छु भनेर चाहिँ थिएन। एज अ म्युजिसियन आउँछु, मलाई मेरो लागि वर्ल्ड नै त्यही भयो। अनि पछि 10 सकिसकेपछि केही रियालिटी सोहरूमा चाहिँ आफूले ट्राई गरेँ, स्कुलमा जुन गाइन्थ्यो स्टेजहरूमा त्यो हिसाबले। अनि पछि रियालिटी सोहरूमा ट्राई गरेँ, धेरैवटा रियालिटी सोमा ट्राई गर्दा पनि नभइसकेपछि अनि म्युजिक सिक्नुपर्छ भनेर त्यतिखेर हाम्रो एउटा सोमा सङ्गीता राणा म्यामले चाहिँ मलाई चाहिँ सिकिदिनु भएको थियो।
हजुर
त्यही हिसाबले चाहिँ म्युजिक सिक्छु भनेर लागेँ। अनि कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयमा धनबहादुर गोपाली सरसँग म्युजिक गर्न थालेँ। अनि 4-5 वर्ष त्यहाँ सिकिसकेपछि त्यहीँ लोकल्ली चाहिँ कलानिधि आइडल भन्ने भयो, जसमा चाहिँ म पार्टिसिपेट भएँ, त्यो विन गरेँ।
हजुर
अनि त्यसपछि लगत्तै फेरि अब कलेज पनि जोइन गरिरहेको थिएँ। अनि पछि चाहिँ अब त्यो म्युजिक सिक्दाखेरि मैले म्युजिकमा टाइम दिन सकिनँ जस्तो लाग्थ्यो आफूलाई। अनि त्यो हिसाबले अब म चाहिँ म्युजिक चाहिँ बाहिर गएर पढ्छु, यहाँ चाहिँ मैले बिबिएस गरिरहेको थिएँ।
हजुर
अनि त्यसलाई पनि ड्रप गरेर म बाहिर जान्छु भनेर आइएल्स गर्दै थिएँ खासमा।
हजुर
आइएल्सको रिजल्ट पनि आइसकेको थियो, तर त्यही लगत्तै नेपाली तारा चाहिँ सो लन्च भयो। अनि त्यसमा पनि पार्टिसिपेट भएँ सिजन 3मा र 4सम्म भइसकेको थिएँ। अनि त्यहाँपछि स्टुडियोको कामहरू थाहा पाएँ, स्टुडियोको चाहिँ कामहरू गरिरहेको थिएँ। अनि फेरि लगत्तै आफ्टर 2 इयर्स चाहिँ नेपाल आइडल आयो, त्यसमा पार्टिसिपेट भएँ। अनि त्यसपछि त सबै तपाईँलाई थाहा छ, त्यसपछि सबै।
यहाँसम्म आइपुग्नु भयो। हजुर, भनौँ न प्रताप दास सबैको मनमुटुमा बसेर सबैले मन पराउनु भएर यहाँसम्म आइसक्नु भएको छ।
Thank you, thank you.
सबैजना दर्शकलाई जो जो अब हुनुहुन्छ नि अहिले हजुरसँग नजिक हुने दर्शकलाई त थाहा छ भनौँ न प्रताप दास चाहिँ यस्तो है भने, कतिपयलाई चाहिँ थाहा छैन उहाँको बाल्यकाल चाहिँ कसरी व्यतीत भयो होला, एकचोटि हामी सुन्न पाए नि हुन्थ्यो, के थियो भन्ने हुन्छ नि, सुनाइदिनुहोस् न।
हजुर, बाल्यकाल खासै सम्झिनु लागेको बाल्यकाल चाहिँ अब सबैको बाल्यकाल त एउटा रमाइलो भइहाल्छ त्यो अभियसली नै, र हुन्छ नि त्यो दुःख स्ट्रगल त्यो फेजबाट सबैजना गुज्रिनु नै पर्छ। आफ्नो एउटा बाल्यकालमा कतिको परिवारले नमिलेर हुन्छ, कतिको समय नमिलेर हुन्छ, कतिको अब इकोनोमिकल हिसाबले पनि, एउटा चाहिँ फिजिकल हिसाबले पनि, सबै हिसाबले चाहिँ त्यति सुखदमय हुन चाहिँ अलिकति गाह्रो हुनसक्छ। मेरो पनि थियो, अलिकति गाह्रै थियो। त्यही पनि अब परिवारमा एउटा माया चाहिँ जहिले पनि बनिरह्यो। एउटा चाहिँ मेरो ठुलो दिदी हुनुहुन्छ, माइली दिदी हुनुहुन्छ, अनि दादा हुनुहुन्छ, अनि मभन्दा सानो बहिनी एकजना छ। अनि मम्मी बाबाले कहिले पनि चाहिँ त्यो दुःख फिल गराउनु भएन भनौँ, जसो उहाँले सके जस्तो उहाँले चाहिँ एउटा खुसी रमाइलो नै रमाइलो माहौलै बनाइदिनु भयो।
रमाइलो क्षणै अब दुःख भए तापनि आफ्नो बच्चाहरूलाई चाहिँ रमाइलो अलिकति सङ्घर्ष नभएको जस्तो तरिकाले अगाडि बढाउँदै यहाँसम्म लिएर आइदिनु भयो।
हजुर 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 हजुर
जस्तै अब नेपाली तारा हुँदै एउटा उदाउँदै उदाउँदै नेपाली आइडलसम्म आइपुग्दाखेरि त हजुरलाई चाहिँ सबै दर्शकको मायाले यहाँसम्म आइदिनु भयो।
हजुर हजुर।
कस्तो रह्यो त त्यहाँनिर चाहिँ जुन चाहिँ नेपाली तारा हुँदा र नेपाली आइडलमा आएर चाहिँ प्रताप दास भनेर अगाडि आइदिँदा चाहिँ कस्तो रह्यो चाहिँ हजुरको त्यो क्षण?
ट्रेन्ड भन्दा पनि अब रियालिटीको कुरा गर्नुपर्दा चाहिँ जस्तो नेपाली तारा चाहिँ त्यो बेलामा एउटा राम्रो सो थियो हुन्छ नि, त्यहाँबाट चाहिँ धेरैजना कलाकारहरू आउनु पनि भयो र म पनि वान अफ देम थिएँ। र त्यो बेलाको अब जस भ्युवरहरू अब काठमाडौँको भन्दा पनि अलिकति बाहिरको भ्युवरहरू अलिक ज्यादा हुनुहुन्थ्यो, किनभने अनेस्टली भन्नुपर्दा अब म्युजिकको क्रेज अलिकति बाहिरै छ जस्तो लाग्छ मलाई चाहिँ, यहाँ भित्र भन्दा पनि, भित्र पनि छ तर बाहिरकै मान्छे आएर नै छ भनौँ है।
हजुर हो, बाहिर नै छ। हजुर, जति पनि सपोर्टिङ छ हामी बाहिरकैबाट आएर नै सपोर्टिङ गर्ने हो।
अनि त्यो हिसाबले एउटा टाइपको माहौल थियो। अनि जसो लगतै म आउट भइसकेपछि मैले नाइन ल 3, के म तिम्रो होइन र थुप्रो चलचित्रमा चाहिँ आफ्नो चाहिँ गीत चाहिँ गाइसकेको थिएँ। अनि जस ब्याकग्राउन्ड स्कोरहरू पनि गरिरहेको थिएँ, अनि जस सोहरू पनि थियो। अनि लगत्तै एउटा आफू पिकमा हुन्छ नि अलिकति अब चाहिँ राम्रो होला जस्तो छ भन्ने बित्तिकै त्यो बेलामा चाहिँ भुइँचालो आइदियो।
हजुर हो,
अनि भूकम्प आइसकेपछि अब देश रोइरहेको बेलामा हुन्छ नि आफ्नो पनि सबै कामहरू डामाडोल नै भयो त्यति बेलामा। अनि जुन एउटा आफूले चाहिँ उड्न लागेको चराको घर भत्किया जस्तो भयो त्यो बेलामा चाहिँ।
हजुर
अनि लगत्तै त्यो पछिको 2 वर्ष चाहिँ मैले थुप्रो अब भूकम्पको लागि पनि स्कुल स्कुलमा गएर थुप्रो प्रोग्रामहरू पनि गरियो साथीहरूसँग मिलेर हुन्छ नि। अब बच्चाहरू स्कुल आउन डराउँछ, अनि त्यो हिसाबले अब म्युजिकल प्रोग्रामहरू भयो भने बच्चाहरू आउँछ, त्यो हिसाबले क्याम्पेन पनि गऱ्यौँ। अनि त्यसपछि हाम्रो एलिस कार्की सरसँग मैले त्यो टाइममा चाहिँ थुप्रो मुभीहरूमा चाहिँ एज अ ब्याकग्राउन्ड आर्टिस्ट थुप्रो काम गरेँ। एउटा प्लेब्याक त छँदैछ, तर प्लेब्याकको पछाडि रहेर मुभीको लागि थुप्रो भोकलहरू दिएँ। अनि भनौँ अब त्यही नै थियो मेरो जस स्ट्रगल भने पनि मैले राम्रो एउटा चाहिँ मैले एउटा आफूले गरिरहेको काममा चाहिँ हात हाल्न पाएँ।
पक्ष भनौँ न नेपाल आइडलले एउटा प्लेटफर्म दिएर अगाडि त लिएर आइ नै सक्यो, त्यसमाथि पनि सबैको आश त फर्स्ट हुन्छ, हाम्रो ट्रफी चाहिँ प्रताप दासले नै जित्छु भन्नुहुन्थ्यो।
हजुर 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 हजुर
त्यो नभए पनि एउटा चाहिँ दर्शकको माया पाएर यहाँसम्म प्लेटफर्म पाएर यहाँ आउनु नै ठुलो कुरा हो।
हजुर हस्, thank you.
जरुरी छैन सबैले ट्रफी जित्छ होइन, एउटा न एउटा त हुनु नै पर्यो।
हजुर हजुर
त्यो हुँदा हुँदै पनि हजुरले रमाइलो क्षण बिताएर आज हामीले प्रताप दासलाई चाहिँ यहाँ पाएको छौँ। पक्कै पनि भोलिको दिनमा यहाँभन्दा उच्च मूल्याङ्कनका साथ पाउनेछौँ र त्यो क्षण पनि एकदम रमाइलो थियो होइन।
thank you.
जस्तै अब आइडलदेखि होइन हजुर म्युजिक इन्डस्ट्रीभित्र चाहिँ छिरेर यहाँसम्म आइसक्नुभयो, के पाउनुहुन्छ एउटा इन्डस्ट्रीभित्रको चुनौतीहरू चाहिँ?
चुनौतीहरू त्यही नै हो, अब जो लिजेन्डरी आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूले पनि अहिले गरिरहनु भएको छ, एकदमै राम्रो बेटर गरिरहनु भएको छ। अनि अब कतिपय कुराहरूले नमिल्दा नमिल्दै पनि उहाँहरू आइरहनु भएको छ। र त्यो सिचुएसनमा जुन जसले गरिरहनु भएको छ उहाँहरूलाई त गाह्रो छ भने हामी भर्खर सिक्दैछौँ, हामी आउने कोसिस गर्दैछौँ, यो सिचुएसनमा अब एकदमै गाह्रो छ।
हजुर
एउटा खुट्टा तान्ने प्रवृत्ति हुन्छ नि एउटा म्युजिकमा पनि, अब गाइसकेको गीतमा पनि क्रेडिट नदिकन हटाइदिने त्यो प्रवृत्तिहरू त थुप्रो छ। र पनि आफूले चाहिँ एउटा हुन्छ नि आफ्नो सर्कलमा आफूलाई युज नगर्ने, युज गर्ने भन्दा पनि अलिकति आफूलाई माया गर्ने टाइपको सर्कलहरू चाहिँ अलिक ज्यादा भेटिरहेको छु। त्यही नै आफू चाहिँ भाग्यमानी सम्झिन्छु त्यसलाई चाहिँ।
हजुर, चुनौती अब सङ्घर्ष त जुनसुकै क्षेत्रमा नै भइ नै हाल्छ र खुट्टा तान्ने प्रविधि पनि हाम्रो समाजमा छँदै नै छ। त्यतिको बावजुद पनि सङ्घर्ष गरेर यहाँ आउनु पनि धेरै ठुलो कुरा हो होइन। जस्तै अब अगाडि बढौँ यो कुरा छोडेर एज अ पारिश्रमिकतिर होइन, म्युजिक इन्डस्ट्रीमा चाहिँ अब हुन त भर्खर भर्खर आए पनि हजुरले धेरै रियालिटी सोदेखि लिएर धेरै एल्बमहरू निकाल्न थालिसक्नु भएको छ, प्लस त्योभन्दा बाहेक नै गीतहरू धेरै नै गाइसक्नु भएको छ। यो हुँदा चाहिँ पारिश्रमिक बेस्डको हिसाबले चाहिँ के हामीले सोचे जस्तो चाहिँ चाहना भएको पारिश्रमिक मिलिरहेको छ या छैन?
पारिश्रमिक भन्दा नि म त्यस्तो एक्सपेक्ट गरेर कहिले पनि कामै गर्दिनँ। एउटा पैसाको हिसाबले म कहिले पनि काम गर्दिनँ, ताकि यो कामलाई कसरी राम्रो गर्न सकिन्छ, किनभने सुरुका दिनदेखि नै एउटा काम गर्न पाए हुन्थ्यो, गीत गाउन पाए हुन्थ्यो भन्ने बेला पनि थियो र त्यो बेलामा नपाएको कामहरू अहिले चाहिँ मजाले आइरहेछ जस्तो लाग्छ। अनि आफ्नो हिसाबले अनि कसैले तपाईँको रेट कति भन्यो भने चाहिँ एकदमै रिस उठ्ने रहेछ क्या अहिले चाहिँ, मलाई चाहिँ एकदमै रिस उठ्ने क्या, किनभने आफू चाहिँ एउटा राम्रो काम गर्छु, एउटा कामले जित्छु भनेर चाहिँ हिँडिरहेको बेलामा कसैले रेटको कुरा गर्यो भने चाहिँ एकदमै रिस उठ्ने रहेछ।
हजुर हो, हजुर हजुर हो,
अब नहुने नै भन्ने चाहिँ हुँदैन, एउटा पुग्दो चाहिँ रेट छ र त्यो हिसाबले पनि आफू चाहिँ हुन्छ नि एउटा एक्सपेक्टेसन, ल म चाहिँ यति पैसा चाहियो, त्यो एक्सपेक्टेसन म कहिले पनि राख्दिनँ। अनि आफूले अब गीत गाइसकेपछि आफूले डिजर्भ गर्ने एमाउन्ट त अभियसली दिनुहुन्छ।
अहिलेसम्म सन्तुष्ट हुनुहुन्छ यहाँसम्म?
सन्तुष्ट छु एकदमै।
धेरै गीत गाउनुभयो, त्यसमा पनि सबभन्दा उत्कृष्ट भएको प्रविशाजी र हजुरले गाउनुभएको फुल होइन, त्यो चाहिँ अत्याधिक दर्शकले मन पनि पराउनु भयो, सबैको मनमुटुमा पनि छ।
हजुर हजुर हजुर।
के लाग्छ त्यस्तो खुसीको माहौल हुँदाखेरि, त्यो एकदम हिट हुँदाखेरि कस्तो क्षण थियो हजुरलाई, कस्तो लागेको थियो?
जस मेरो लागि एकदमै ब्युटिफुल मोमेन्ट हो। जस्तो प्रविशा दिदी अब सुरुमै हिट हुनुभएको कलाकार, अनि उहाँको अब साउन्ड एकदमै राम्रो साउन्ड, अनि एज अ चाहिँ आर्टिस्ट चाहिँ म एकदमै फ्यान पनि हो उहाँको, र एज अ अडियन्स पनि उहाँको एकदमै चाहिँ त्यो भोइसको एकदमै फ्यान हो।
हजुर हजुर हो, हजुर,
र त्यो हिसाबले पनि कहिले काम गर्नु पाएला भन्ने चाहिँ थियो हुन्छ नि। तर जुरेर एकैचोटि आएर रोज मुभीमा चाहिँ उहाँको भोकल उहाँसँग गाउन पाउँदा चाहिँ म अति नै आफूलाई भाग्यमानी ठान्छु।
सँगै हजुर। हजुर, बिल्कुल सुरिलो आवाजकी धनी पनि मानिन्छ उहाँलाई, टप थ्रीमै मान्छौँ हामी चाहिँ उहाँलाई, एकदम भोकलै एकदम खतरा छ।
हजुर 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 हजुर।
एक लाइन हाम्रो दर्शकलाई हजुर पनि गाएर सुनाइदिनुहोस् न।
ओके, यो गाना चाहिँ हाम्रो एलिस कार्की सरको चाहिँ सङ्गीतमा, राजेश कुमार दाईको लिरिक्समा आदरणीय दिदी प्रविशा अधिकारी दिदी र मैले गाएका थियौँ। त्यही गीत सुनाउन चाहन्छु।
हस्।
फुल हैन काँडा काँडै बाटो हिँडौला, हो फुल हैन काँडा काँडै बाटो हिँडौला, हो सम्म हैन डाँडा डाँडै पनि चढौला, हो सँगसँगै जिन्दगीको सुख हैन, सँगसँगै जिन्दगीको सुख हैन, दुखै दुःख पनि काटौला, दुखै दुःख पनि काटौला। Thank you, सरी पनि पछि बिगारेँ मैले।
सुन्नासाथ सबैको मनमुटुमा बसेको पनि छ बिल्कुलै। अब सबैले मन पराउनु भएको अत्याधिक लाइकमा आएको पनि यो गीत हो, त्यसैले मैले गाउन गुनगुनाउन चाहेँ हजुरलाई, होइन?
Thank you, thank you.
जस्तै अब म्युजिक इन्डस्ट्रीमा आएर कुरा गर्नु पर्दाखेरि एउटा प्रताप दास चाहिँ गायक बाहेक अभिनय गर्न कतिको रुचाउनुहुन्छ? भविष्यमा मोडलिङ क्षेत्रमा कुनै अफर आयो भने प्लस र हामी चाहिँ नि मुभीहरूमा पाउँछौँ त हजुरलाई?
भविष्यमा भन्दा पनि स्टिल पनि आइरहेछ हुन्छ नि, स्टिल पनि कति कुराहरू भइरहेको हुन्छ डिरेक्टर साहबहरूसँग हुन्छ नि, स्क्रिप्टहरूमा हामी बसिरहेछौँ कतिवटा प्रोजेक्टको। अनि अब त्यही हो, आफू टेकिसकेपछि एउटा राम्रोसँग आउनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ छ। किनभने म्युजिक भन्ने चिज मैले गरिरहेको छु, पहिलादेखि गरिरहेको छु, अझै सिक्न धेरै बाँकी छ, लर्निङ प्रोसेसमा सिक्दै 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 जानेछु अझै पनि। तर एक्टिङ भने चाहिँ मेरो लागि एकदमै नयाँ चिज हुनसक्छ, किनभने एक्टिङ फिल्डमै जो जतिले काम गरिरहनु भएको छ त्यहीँ पनि धेरै चाहिँ हुन्छ नि कतिपय नचलिएर कतिपय चाहिँ त्यो प्रोजेक्ट नै डुबेर हुन्छ नि एउटा हालत जस्तो छ भनौँ धेरैको।
हजुर
अनि त्यो हिसाबमा म एकचोटि त्यसरी त्यहाँ टेकिसकेपछि चाहिँ जसले राम्रो गरिरहनु भएको छ उहाँलाई त गाह्रो छ भने म अब एउटा झन् म त न्यु कमर हो, मैले टेक्दाखेरि चाहिँ अब आफ्नो पनि त्यही हालत हुने हो कि त्यो एउटा रिस्क पनि छ।
हजुर हजुर,
अनि त्यो हिसाबले पनि आफू आइसकेपछि अलिकति राम्रैसँग आउँ, अलिकति सिकेर आउँ, बुझेर आउँ, जानेर आउँ भनेर पनि यो चिजलाई चाहिँ अलिकति ब्रेक लगाएर आउँ।
भनौँ न अब भविष्यमा कुनै हाम्रो दर्शकहरूले चाहिँ प्रतापजीलाई चाहिँ गायक नभइकन हामी अभिनयमा नि रुचाउँछौँ भन्नुभयो भने अवश्य देख्न पाउनुहुन्छ।
अवश्य पनि। हजुर हजुर, अवश्य पनि।
म्युजिक इन्डस्ट्रीमा चाहिँ हजुर लागिरहँदाखेरि चाहिँ अब स्टेज प्रोग्रामहरू धेरै नै गरिसक्नुभयो, त्यो चाहिँ कसरी भने हजुरले नेपाल आइडलको सिजनपछि चाहिँ स्टेज प्रोग्राम धेरै नै गर्नुभएको छ। जस्तै नेपालमा नि गरिरहँदा विदेशमा नि गरिरहँदाखेरि चाहिँ के फरक पाउनुभयो? नेपालमा क्रेज कस्तो छ, यस्तै विदेशमा चाहिँ कस्तो क्रेज पाउनुभयो हजुरले?
क्रेज भन्दा पनि अब यस्तो छ, जस हामी नेपालमा छौँ अनि नेपाली गीत सङ्गीतलाई नै अब सुनि पनि रहेको हुन्छौँ हुन्छ नि, एउटा माया त छ। तर जो मान्छे चाहिँ नेपालबाट बाहिर जानुभएको हुन्छ, एउटा सपना देखेर बाहिर बसेर अब काम गर्ने हिसाबले आफ्नो फ्यामिलीलाई राम्रो होस्, आफूलाई राम्रो होस्, आफ्नो देशलाई राम्रो होस् भनेर बाहिर बस्नु भएको छ। जब हामी जाने पनि उहाँहरूकै मायाले जाने हो, उहाँहरूले नै बोलाएर जाने हो।
हजुर हो, जाने हो,
र अडियन्सको हिसाबले त अब नेपाली नेपाली नै हो, त्यहाँ पनि नेपाली भएर नै हामी पुगेका छौँ। तर मायाको हिसाबले चाहिँ अब माया भने अब माया चाहिँ राम्रै हुन्छ, तर बाहिर चाहिँ अब आफ्नो ड्युटी मिलाएर हुन्छ नि त्यो एकदमै दुःख कष्ट हुन्छ हुन्छ नि। एउटा काम अर्काको काम गर्न गइसकेपछि त्यहाँ अब दुनियाँ टाइम मिलाउनु पर्ने हुन्छ, त्यो छुट्टी मिलाउनु पर्ने हुन्छ, कसैले 2 घन्टाको छुट्टी मिलाएर आउनुहुन्छ, कसैले 1 घन्टाको छुट्टी मिलाएर आउनुहुन्छ। अनि कस्तो आफूलाई एकदमै हुन्छ नि इमोसनल भइन्छ त्यो कुरामा चाहिँ।
प्राउड फिल हुन्छ। यतिको सबै सङ्घर्ष छोडेर पनि मलाई माया गर्न मेरो सो हेर्न आइदिनु भयो भन्ने होइन, जो कोहीलाई पनि त्यो फिल त हुन्छ नि।
हजुर, जस्तो म मात्रै होइन, थुप्रो कलाकारहरू जानुहुन्छ, नेपाली कलाकारहरू, जो कोहीलाई पनि उहाँले चाहिँ उति नै माया गर्नुहुन्छ अनि आइदिनुहुन्छ त्यो सोमा चाहिँ।
हाम्रो चाहिँ अब एउटा चाहिँ त्यो ट्यालेन्टलाई विदेशी भूमिमा पनि देखाउँदा उहाँहरूको मायाले नै त त्यहाँसम्म पुगिन्छ नि होइन।
हजुर
प्लस अब आफ्नो नेपालको कलाकार यहाँसम्म स्टेजमा गाउँदाखेरि चाहिँ यस्तो होस् उस्तो होस् भन्ने उहाँहरूको चाहना नै हुन्छ र हजुरहरूलाई चाहिँ प्राउड मुभमेन्ट त त्यतिकै नै आइ नै गयो।
हजुर। कतिजना रोइदिनुहुन्छ, कतिजना आएर अब नाचिरहनु भएको हुन्छ होइन। त्यो देख्दाखेरि चाहिँ आफूले जुन काम गरिरहेको छु त्यो कामबाट चाहिँ हुन्छ नि कोही एकजना पनि हाँस्यो भने कस्तो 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 खुसी लाग्छ होइन।
आफू नै इमोसनल
तर अब उहाँहरू इमोसनल भएर जसरी आफ्नो गीतमा चाहिँ झुमिनुहुन्छ, रम्नुहुन्छ, रमाउनुहुन्छ, एकदमै रमाइलो लाग्छ मलाई चाहिँ।
रमाइलो लाग्छ। प्रतापजी कतिपय हेरिरहँदा गीत पनि त्यस्तै तरिकाले गाउनुहुन्छ, फनी चाहिँ कतिको हुनुहुन्छ?
फन्नी अब खै हामी कुरा गरिराख्दा हजुरले कति फिल गर्नुभयो त्यति छैन।
त्यति फनी सिरियस कुराले बढी छुन्छ कि
छैन। होइन, म नर्मल, मेरो इमोसन नै थाहा हुँदैन, अब खुसी छु कि के के नै थाहा हुँदैन, साँचो छु जस्तो लाग्छ होइन।
कुन कुरामा गीत गाउने दौरानमा हजुरलाई चाहिँ कस्तो किसिमको शब्दले चाहिँ चाँडै नै मनमा छोइहाल्छ र त्यो गीत चाहिँ गाइहाल्न पाए हुन्थ्यो भन्ने हुन्छ हजुरलाई?
त्यस्तो चाहिँ हुँदैन, किनभने काम आइसकेपछि नै थाहा हुने हो कि यो गीत गर्नुपर्छ भनेर, किनभने हामीलाई पहिल्यै त थाहा हुँदैन। जस्तो आफूले गर्ने प्रोजेक्टहरू चाहिँ अब हुन्छ नि आफूले गर्नु पर्यो, आफैलाई चाहिँ यस्तो टाइपको गर्नु पाए हुन्थ्यो, त्यो टाइपले चाहिँ आफूले पनि अलिकति मोटिभेसनल टाइपको, कसैले त्यो गीतलाई सुनेर अलिकति आफू मोटिभेट हुन्छ नि, मोटिभेट होस्, त्यो टाइपको चाहिँ कामहरू गर्नु लाग्छ। र बाई the way अरू कामहरू त अब सबै अब आफूलाई आउँछ, अनि त्यो सुनेर अब त्यसलाई चाहिँ उहाँहरूको जजमेन्ट भन्दा पनि आफूले चाहिँ त्यसलाई कसरी जज गर्न सकिन्छ, त्यसले आफूले चाहिँ त्यो गीतको भ्यालु कसरी उचाल्न सकिन्छ, त्यो गीतलाई चाहिँ कसरी राम्रो गर्न सकिन्छ, जस्तो अहिले नचले पनि 2-3 वर्षपछि वा 20 वर्षपछि त्यो गीत युट्युबमा जिउँदो हुँदाखेरि कसैले सुन्यो भने ए राम्रो गरेको रहेछ है यो गीत चाहिँ भन्ने त्यो अडियन्स चाहिँ म खोजिरहेको छु खास।
हजुर भन्ने हजुर।
त्यो हिसाबले पनि आफूले
हजुर, जस्तै अब समाजले पनि अब पचाउने किसिमको, प्लस अब चाहिँ भोलिको दिनमा अहिले नसुन्ला केही समय, तर नयाँ आउने पुरानो हुँदै जाने जेनेरेसनले पनि वाउ प्रतापजीले गाउनुभएको गीत चाहिँ बिल्कुलै हाम्रो मन छोयो भन्ने चाहिँ त्यो क्रेज चाहिँ बढ्छ नै।
हजुर हजुर कमर्सियल्ली पनि गइरहेको छु, अनि प्लस त्यसमा अरू कामहरू पनि गर्दैछु।
हजुरले यो चाहिँ नि भनौँ न नेपाल आइडलदेखि यहाँसम्म आउँदा हिजोको प्रताप दास र आजमा के फरक पाइरहनु भएको छ?
आज त्यही हो, अब हिजो चाहिँ मेरो गीत निस्किन्थ्यो भने सायद सुन्ने अडियन्स एकदमै कम हुनुहुन्थ्यो, र अहिले चाहिँ एकदमै माया बढेको छ भनौँ। कुनै गीत आयो भने पनि जस प्रतापजीले गाउनुभएको गीत प्रताप दासको गीत रहेछ भनेर चाहिँ त्यो गीत क्लिक गर्ने मान्छे चाहिँ हुनुहुन्छ जस्तो लाग्छ, एउटा लभर हुनुहुन्छ।
धेरै हुनुहुन्छ।
त्यही नै हो, दर्शकको माया नै हो।
अब हामी पनि नि हिजोको समयमा एउटा रियालिटी सो प्रताप दासको त्यो प्रोग्राम हेर्दाखेरि हामी नि फ्यान भयौँ होइन, दर्शक त त्यति नै हुनुहुन्छ र यहाँसम्म लिन आउन पाउँदाखेरि पनि हामीलाई त्यतिकै गर्व महसुस भएको छ।
Thank you.
त्यस्तै नै हाम्रो दर्शक पनि हुनुहुन्छ र सबै हाम्रो दर्शकलाई बताइदिनुहोस् न, हालसम्म हजुरले कतिवटा गीत गर्नुभयो र एल्बम पनि निकालिरहनु भएको छ, कतिवटा एल्बम गर्नुभएको?
एल्बम चाहिँ गरेको छैन मैले, जस आफूले चाहिँ सोलो एउटा गरेँ अस्ति भर्खरै आशिष अविरल दाईको कम्पोजमा, एकनारायण भण्डारी दाईको चाहिँ लिरिक्समा झ्यामझ्याम नामक गीत मैले चाहिँ आफ्नो च्यानलबाट छोडेको छु।
हजुर,
मैले गरेको प्रोजेक्ट भने चाहिँ त्यही एउटा मात्रै हो अहिलेसम्ममा, नत्र चाहिँ बाँकी चाहिँ पाइरहेको कामहरू नै गरिरहेको छु। अब हुन्छ नि यति एउटा ठ्याक्कै अड्कलेर चाहिँ म भन्न सक्दिनँ, तर थुप्रो गानाहरू गरिरहेको छु, धेरै धेरै गइरहेको छु।
तर धेरै नै गाउनु भइसकेको छ, धेरै रेकर्ड पनि भइसकेको छ हजुरको स्वरमा।
हजुर हजुर।
अब भविष्यमा एल्बम निकाल्दाखेरि कस्तो टाइप्सको एल्बम चाहिँ निकालौँ जस्तो लाग्छ हजुरलाई?
नै म ट्रेन्ड अनुसार जे छ, अनि मैले त्यही अघि हजुरलाई भने जस टाइमलाई पनि फलो गर्नुपर्छ र लगत्तै आफूले के खोजेको छ आफ्नो फिल्डको म्युजिकहरू पनि दिइरहनुपर्छ।
हजुर हजुर,
त्यही हिसाबले दुई टाइपकै म्युजिकहरू गरिरहेको छु। नाइकी मैले मात्रै खोजेको जस्तो पनि नै, टाइमले मात्रै खोजेको जस्तो पनि नै, किनभने कुन म्युजिक कहाँ गएर चाहिँ राम्रो भइदिन्छ थाहा नै हुँदैन होइन। अब विशेष गरी हाम्रो जेनेरेसनमा त यति धेरै चाहिँ शिक्षित अडियन्सहरू हुनुहुन्छ, उहाँहरूले एउटा म्युजिक सुन्दा पनि एउटा अड्कलेर नापेर सुन्ने अडियन्सहरू एकदमै धेरै हुनुहुन्छ। त्यो हिसाबले पनि आफू चाहिँ एउटा हुन्छ नि शिक्षित हिसाबले एउटा स्टडी गरेर त्यो गीतलाई चाहिँ राम्रो चाहिँ कसरी गर्न सकिन्छ भनेर कामहरू चाहिँ थुप्रो गरिरहेको छु।
बढिरहनु भएको छ। हजुर, जस्तै यो म्युजिक इन्डस्ट्रीमा कतिपय जुन अब नयाँ आउने कलाकार गायक हुनुहुन्छ नि, उहाँहरू चाहिँ विदाउट क्लास पनि म एउटा सफल गायक बन्छु भनेर लागिरहनु भएको छ। हजुर पनि एउटा न्यू जेनेरेसनको रिप्रेजेन्ट गरेर यहाँसम्म पुग्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, एउटा क्लासको चाहिँ कतिको जरुरी छ यो क्षेत्रमा लाग्नुको लागि?
क्लास भनेको अब हामी एउटा टाइमले चेन्ज गरिसकेको छ हामीलाई हुन्छ नि। अहिले चाहिँ म चाहिँ यो क्लासहरू यो अब आफूलाई त चाहिन्छ, आफूलाई चाहिन्छ, तर पनि अहिलेको समय भनेको चाहिँ एउटा हामी एउटा चाहिँ मिडिया स्टार हो भन्न चाहन्छौँ। हामी चाहिँ एउटा मिडियाले सपोर्ट गरेको छ, हजुरले बोलाइदिनु भएको छ यसरी, र त हामी चाहिँ उहाँहरू समक्ष एउटा अडियन्स समक्ष पुगेका छौँ। त्यो हिसाबले पनि हाम्रो लागि इम्पोर्टेन्ट भनेको चाहिँ फिल हो जस्तो लाग्छ। हामी एउटा फिलमा चाहिँ जन्मिरहेछौँ, हाम्रो ट्यालेन्ट कसैको फिलसँग म्याच भइदिन्छ त्यो चिज, अनि त्यसलाई स्वीकारिन्छ। र जहाँ फिल आउँछ त्यहाँ चाहिँ अब पढ्नुपर्छ, त्यसलाई चाहिँ घोट्नुपर्छ, त्यो चाहिँ खासै माइने चाहिँ कुनै टाइममा राख्न सक्छ, किनभने टाइम चाहिँ चेन्ज भइरहेछ अनि कुनै समयमा गएर त्यो चिज पनि चाहिन सक्ने हुन्छ, राख्दा राम्रो।
हजुर,
तर अहिलेको समयमा चाहिँ एज अ फिललाई बुझ्ने अडियन्स हुनुहुन्छ, त्यो हिसाबले भए राम्रो, तर नहुँदा पनि अहिलेको समयलाई चाहिँ खासै फरक पर्दैन जस्तो लाग्छ मलाई।
समय परिस्थिति परिवेशलाई परिमार्जित गर्दै अगाडि बढ्यो भने खासै क्लासको चाहिँ त्यति जरुरत पर्दैन भन्न चाहनुहुन्छ।
हजुर हजुर।
हजुर, जस्तै यति ह्यान्डसम हुनुहुन्छ होइन, प्रपोजहरू चाहिँ कतिको आउँछ नि?
खै गनेको छैन अहिलेसम्म।
अहिलेसम्म प्रताप दासलाई चाहिँ नि माया गर्ने मनमुटुमै बस्ने कोही एउटा निस्किनु भएको छ कि छैन?
त्योभन्दा पनि अब उहाँहरूले आफ्नो ट्यालेन्टलाई माया गरिदिरहनु भएको छ, त्यो चाहिँ खुसी लाग्छ हुन्छ नि। मैले अघि नै भनिसकेँ हजुरलाई, गीत गाह्रै छ प्रतापले भनेपछि खोलेर हेर्ने अडियन्स हुनुहुन्छ, आफूलाई भन्दा पनि आफ्नो कामलाई माया गर्ने अडियन्स चाहिँ धेरै हुनुहुन्छ जस्तो लाग्छ।
हजुर, अब भनौँ न त्यस्तो मनमुटुमै बस्ने एउटा दर्शक चाहिँ कोही आइपुग्नु भएको छैन अहिलेसम्म। त्यसो भए
मनमुटुमै बस्ने सारा जतिजनाले पनि सुनिदिनु भएको छ सबै हुनुहुन्छ मनमुटुमा, त्यस्तो एकजना चोइस गरेर चाहिँ हुनुहुन्न।
भनौँ न अब टार्गेट मेरो के हो बुझिसक्नु भएको छ हजुरले होइन।
हजुर
माया त हामी अवश्य हजुरलाई पहिलादेखि नै गर्थ्यौँ, आज पनि गर्छौँ र भोलि सबैले गर्ने नै छन् होइन, हामी पनि गर्नेछौँ।
हजुर।
जस्तै अब यो गीत गाउँदा गाउँदै अब कतिपय चाहिँ हाम्रो कम्पोजर दाइहरूले दिँदाखेरि चाहिँ म एउटा यस्तो गीत बनाउँछु, यस्तो शब्द लेख्छु भन्ने चाहिँ कहिले आउँदैन हजुरलाई?
मैले त्यो फिल चाहिँ पहिला ट्राई पनि गरेँ हो, म्युजिक सिक्दा सिक्दै आफूले गर्नुपर्छ भन्ने चाहिँ एउटा फिल चाहिँ आउँथ्यो र आउँछ पनि, तर त्यसलाई चाहिँ राम्रोसँग चाहिँ म चाहिँ प्रेजेन्टै गर्न सक्दिनँ हुन्छ नि। आयो भने पनि एकदमै गुहार गुहार आउँछ क्या, धेरै आउँछ, चाहिने भन्दा पनि धेरै आउँछ जस्तो लाग्छ आफूलाई चाहिँ। र ट्राई गरिरहेको छु, कुनै दिन राम्रो चाहिँ फिल आफ्नो भित्रबाट निस्क्यो भने अवश्य पनि दर्शकवृन्दले सुन्नु नै हुनेछ त्यो पनि।
हजुरले भोलिको दिन आफ्नै शब्दले लेखेका गीत पनि आउन सक्नेछन्।
हजुर हजुर।
जस्तै यो फिल्डमा चाहिँ सेटलमेन्ट हुनलाई अलिकति गाह्रो छ, अलिकति चाहिँ कतिपय चाहिँ नातावाद कृपावादले पनि अगाडि पुगेका हुन्छन् र कतिपय चाहिँ जो आउनुपर्ने ट्यालेन्ट चाहिँ बाहिरै दबिएको हुन्छ र सेटलमेन्ट हुन अलिकति गाह्रो छ भनिन्छन्। हजुर चाहिँ के पाउनुहुन्छ?
सेटलमेन्ट भन्ने अब त्यही हो, हामीले आशा कुनै पनि चिजमा राखिएन भने चाहिँ काममा मात्रै फोकस गरिरहने हो। एउटा अब पैसा भन्ने चिज सबैको जीवनमा चाहिँ उत्तिकै महत्त्वपूर्ण हुन्छ, मेरो फिल्डमा मात्रै होइन सबै फिल्डमा उति नै इम्पोर्टेन्ट हुन्छ।
हजुर,
काम गरिसकेपछि एउटा सेटल हुनुपर्छ भन्ने चाहिँ त्यो सबैलाई छ भनौँ होइन। अनि एउटा एक्सपेक्टेसन हुन्छ नि मान्छेले, ल है म चाहिँ यो काम गरिसकेपछि यति पैसा कमाउँछु, घर किन्छु, गाडी किन्छु, बङ्गला किन्छु, त्यो आशा नराखिकन आफूलाई ठिक्क पुग्ने हिसाबले ल म चाहिँ मैले यति कमाउँछु, म खर्च पनि यसरी नै गर्छु र मलाई त्यो मैले आशा नै राखिनँ, ठुलो आशा नै राखिनँ भने चाहिँ आफ्नो लाइफ चाहिँ इजी हुन्छ जस्तो लाग्छ मलाई।
यति भए चाहिँ म सस्टेन हुन्थेँ, अब म्यानेज गर्छु। हजुर, इजी पनि हुन्छ र त्यो रफ्तारलाई आफूले निरन्तरता दिन पनि सकिन्छ।
किनभने there are हुन्छ नि धेरै कलाकार हुनुहुन्छ जो चाहिँ म्युजिकमै लागेर चाहिँ अहिले एकदमै राम्रो भइरहेछ, उहाँहरूको एकदमै राम्रो ग्रोथ भइरहेको छ, इकोनोमिकल हिसाबले पनि एउटा चाहिँ फ्यान बेस हिसाबले पनि एकदमै धेरै कलाकार हुनुहुन्छ।
हजुर
भनौँ हामी त लकी एउटा आर्टिस्ट छौँ। एज अ म एकदमै लकी सम्झिन्छु आफूलाई कि मैले नेपाल आइडलमा चाहिँ भाग लिएँ, त्यो हुन्छ नि सो जबसम्म टिभीमा आयो तबसम्म म चाहिँ त्यो स्क्रिनमा टिकिरहने चाहिँ मैले मौका पाएँ।
हजुर
त्यो हिसाबले पनि यसरी हामी बस्न पाइरहेछौँ भनौँ हुन्छ नि।
हजुर,
तर थुप्रो आर्टिस्टहरू हुनुहुन्छ जो चाहिँ युट्युबमा नै चाहिँ आफ्नो क्रिएटिभिटी देखाएर अडियन्सले त्यहीँबाट नै उहाँहरूलाई उठाइरहनु भएको छ र त्यो हिसाबले पनि सेटलमेन्टको कुरामा चाहिँ अब दर्शकहरूको माया पायो भने अभियसली पनि त्यो चाहिँ हुन्छ।
सेटल हुन्छ।
त्यही भएर काम गर्न चाहिँ छोड्नु हुँदैन, एक्सपेक्टेसन चाहिँ राख्नुहुन्न जस्तो लाग्छ मलाई।
सङ्घर्षलाई आफूले जारी नै राख्यो भने अवश्य गन्तव्यमा पुग्नै सक्छौँ,
नपुगे पनि वरपर सेरोफेरोमा चाहिँ पुगिन्छ।
कहीँ पुगिरहन्छौँ। हजुर, जस्तै अब गीतकै दौडानमा सबैभन्दा हजुरलाई कतिको याद छ, सबैभन्दा पहिला चाहिँ प्रोग्राममा अथवा चाहिँ कुन गीत गाएर चाहिँ स्टेजमा अगाडि आउनुभएको थियो?
स्टेजमा मैले हाम्रो अनिल सिंह दाईको गीत गाएको थिएँ, भुल गरेछ दैवले पनि भन्ने, स्कुलमा फर्स्ट टाइम गाएको थिएँ।
हजुरको र अनिल सिंहजीको त फेस पनि मिल्न आउँछ नि त, झन्डै झन्डै दाजुभाइ नै भन्न मिल्छ नि।
र हस् हस्, thank you.
एकचोटि हाम्रो दर्शकलाई नै सुनाइदिनुहोस् न त्यो गीत।
फुल गरेछ दैवले पनि आकाशकी परीलाई, धरतीमा छोडी लोभी नजरबाट म बचाउ कसरी उनीलाई म बचाउ कसरी। ओके।
अब अनिल सिंहसँगै कुरा गरे जस्तो भइरहेछ हामीलाई त।
आमै, उहाँ भगवान् हो, त्यस्तो नभन्नु।
होइन, उहाँ त होइन जस्तो फिल भयो, जस्तै अनुहार पनि कता कता छनक मिल्छ, plus स्वर पनि हाम्रो अनिल सिंहको जस्तै जस्तै आएको भएर चाहिँ फिलिङ्स त हो नि मान्छे।
हस्, thank you, thank you. हस्, thank you. हाम्रो अब जति पनि त्यो बेलाको म मात्रै नभई थुप्रो हाम्रो चाहिँ एज अ उहाँको चाहिँ हामीले चाहिँ कसरी लिन सकिन्छ भने चाहिँ उहाँहरू चाहिँ एउटा युनिभर्सिटीको रूपमा हुनुहुन्छ।
हामी पनि फ्यान थियौँ अनिल सिंहको, हामीले चाहिँ सानसानोमादेखि नै उहाँले।
हामी जति पनि म्युजिकमा लागेका छौँ र त्यो एराको त्यो गीतले चाहिँ अहिले बनिरहेको गीतहरू पनि त्यहीँबाट जन्मिरहेको हो जस्तो लाग्छ।
हजुर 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 हजुर। अब जस्तै अब भनौँ न अहिले चाहिँ अब उहाँहरूको गीत चाहिँ सदाबहार बजेर हामी पनि उहाँहरूको फ्यान भएर यहाँसम्म उहाँलाई नै फलो गरिरहेछौँ भने कतिपय गीतहरू चाहिँ फेरि छेडी गाइदिने त्यसपछि गइदिने पनि त हुन्छ नि।
त्यसलाई चाहिँ रिफरेन्सको रूपमा लिएर। हजुर। हजुर हजुर हजुर।
अब त्यही भनिरहँदाखेरि चाहिँ आएर क्षणिक भएर जाने गीतलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
अब त्यो त डकुमेन्ट हो, एज अ हुन्छ नि, त्यसलाई डकुमेन्टेसनको रूपमा लिन सकिन्छ। आफूले लाइफमा के के काम गरेको छु भनेर पछि हेर्दाखेरि चाहिँ एउटा म्युजिक हुन्छ नि, म्युजिकल लाइफ चाहिँ जर्नी कस्तो रह्यो भन्दाखेरि एज अ डकुमेन्टेसन मैले यो यो काम गरेको थिएँ भनेर एउटा प्राउड मोमेन्ट पनि हुनसक्छ त्यो बेलामा चाहिँ। किनभने मैले गाएको गीत सबै हिट हुनुपर्छ भन्ने कुरा त्यो अभियसली मलाई लाग्छ, तर पनि कतिपय समयले दिँदैन, प्रमोसनको हिसाबले, त्यसको चाहिँ बजेटिङको हिसाबले, कति भिडियोको हिसाबले, कति अडियोको हिसाबले नगइरहेको अवस्था हुन्छ।
छैन।
अनि त्यो हिसाबमा पनि आफूले चाहिँ जाने बेलामा चाहिँ मैले यति एउटा गीत गाएको छु, एउटा डकुमेन्टेसनको लागि चाहिँ त्यो चिज ठिक छ, तर अहिले स्ट्रगल पिरियडको लागि चाहिँ एउटा एज अ लर्निङ चाहिँ त्यसलाई लिन सकिन्छ जस्तो लाग्छ त्यो गीतहरूलाई चाहिँ।
हजुर, जस्तै अब भविष्यमा जानलाई चाहिँ नि अब एउटा पार्ट सिकेर त्यसलाई चाहिँ नि त्यो के भन्ने त्यसलाई अब त्यो वेलाई चुज गरेर गयो भने पनि जरुरी छैन सबै कुरा हिट हुनुपर्छ भन्ने, तर पछि भावी पुस्ताले त काहीँ न काहीँ खोजेर देख्दा त पाउँछ नि।
छैन छैन। हजुर हजुर
त्यस्तै टाइप्सको गीतहरू गायो भने चाहिँ सस्टेन हुन्छ भन्न चाहनुहुन्छ।
हजुर।
अब के भन्छ यो गीतकै कुरा गर्दै गर्दै जाँदाखेरि अब हामीले गाउने मात्र होइन, बेसिकली रूपमा सबै कुरा सुन्दै सुन्दै आएको छौँ हामी सानोदेखि अहिलेसम्म। विशेष गरी कस्तो गीत चाहिँ सुन्न रुचाउनुहुन्छ हजुर?
एज अब मैले भन्नुपर्दा चाहिँ अब सुरुमा चाहिँ म एकदम हुन्छ नि नेपाली चाहिँ पप गीतहरूबाट सुरु गरेँ, त्यसपछि रक गीतहरू सुन्न थालेँ, अनि त्यसपछि मौलिक गीतहरू सुन्न थालेँ, त्यसपछि क्लासिकल म्युजिक चाहिँ जोइन गरेँ, त्यसपछि बिचमा मेटलहरू पनि सुन्थेँ। त्यो हिसाबले पनि एज अ मलाई चाहिँ म्युजिकमा चाहिँ यही सुन्छु, यही राम्रो गर्छु भन्दा पनि मलाई चाहिँ म्युजिकमा एक्सप्लोर गर्न मन लाग्छ, पढ्न मन लाग्छ, स्टडी गर्न मन लाग्छ। त्यही भएर सबै प्रकारको चाहिँ गीतहरू मलाई चाहिँ मनपर्छ।
सबै प्रकारको भनौँ न हामीसँग धेरै हजुर म्युजिकैलाई लभर भएर यहाँसम्म आउनुभएको म्युजिक लभर भएर नै हो।
म्युजिक म्युजिक नै मनपर्छ भनौँ, त्यसमा कुनै पर्टिकुलर जेनर नै।
जस्तै अब एउटा हुन्छ नि यो गायक चाहिँ मलाई एकदम मनपर्छ भन्ने कोही एउटा हुनुहुन्छ नि हजुरलाई एउटा आइडल बन्ने एउटा प्लेट?
सबै हुनुहुन्छ जस नेपाली म्युजिक इन्डस्ट्रीमा जो जति पनि चाहिँ लागि पर्नु भएको छ, मेरो लागि त उहाँहरू सबै आइडल हो। पहिला जतिजना लेजेन्डहरू हुनुहुन्थ्यो र अहिले जतिजना पनि हुनुहुन्छ, मैले कसैको आवाज सुनेँ भने उहाँबाट केही न केही रिफरेन्स लिइरहेको हुन्छु, आफू पनि चाहिँ त्यो चिजलाई स्टडी गरिरहेको हुन्छु र सबैको नै एउटा चाहिँ फ्यान हो भनौँ। र मलाई एज अ पर्सनली रूपमा चाहिँ हाम्रो शिवाजको शिव लामिछाने सर हुनुहुन्छ, उहाँको चाहिँ म एकदमै पर्सनली एकदमै ठुलो फ्यान हो र उहाँको गायकी मात्रै नभइकन उहाँको चाहिँ पर्सनल जुन एउटा पर्सनालिटी छ त्यसको पनि म एकदमै ठुलो फ्यान हो।
हजुर, एउटा न एउटा त मान्छेलाई आइडल लिएर अगाडि बढ्छ नै जो पनि, हजुरको चाहिँ उहाँ हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब भावी योजना के छ हाम्रो प्रतापजीको?
भावी योजना त्यही नै हो, अब त्यही हजुरले भने जस्तै अब कति गीत राम्रो आउला, कति गीत चाहिँ अलिकति ब्याक नै रहला, त्यही पनि आफू चाहिँ नछोडिकन, नहारिकन, हार नखाइकन नेपाली म्युजिक इन्डस्ट्रीमै रहनेछु। यहाँले दिनुभएको माया, यहाँहरूको सपोर्टलाई एउटा एज अ प्रसाद लिएर हुन्छ नि म्युजिकल चाहिँ आफ्नो लाइफलाई चाहिँ कसरी राम्रो बनाउने, कसरी राम्रो राम्रो चाहिँ टेस्टहरू यहाँहरूलाई दिने, त्यसमा नै लागिरहनेछु।
अब पनि हामीले हिजोको समयभन्दा अझ उच्च तरिकाको गीतहरू, एल्बमहरू र नयाँ कामको सिलसिला चाहिँ पाउनेछौँ भविष्यमा, हामीले देख्न पनि पाउनेछौँ प्रतापजीलाई चाहिँ।
हजुर हजुर।
एउटा चाहिँ स्टार्टिङ फेजदेखि आजसम्म यहाँ आइपुग्नु भएको छ होइन, सबैको मनमुटुमा बसेर यहाँसम्म आइपुग्नु भएको छ। यसको चाहिँ यो यहाँसम्म आउने एउटा सेटलमेन्ट हो होइन, त्योको श्रेय चाहिँ कसलाई दिन चाहनुहुन्छ?
श्रेय भन्दा नि अब यो सबै अनसर्टेन कुराहरू हो। मैले लाइफमा प्लान गरेर चाहिँ सिङ्गर हुन्छु यो भन्दा पनि आफू गर्दै जाने। जस्तो मेरो बाबाले जहिले पनि भन्नुहुन्छ, लाइफमा सबै काम सिक्नुपर्छ, कुन काम कहाँनिर आएर काम लाग्छ थाहा नै हुँदैन भन्ने चाहिँ त्यो सिक दिनुभएको थियो।
थाहा हुँदैन,
अनि त्यही हिसाबले नै म सिक्दै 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 आइरहेको छु। र ठिकै छ, लाइफले जे दिएको छ त्यसलाई एक्सेप्ट गरेर हिँडी नै रहनेछु सदा। र श्रेय अब दर्शकको माया भन्नुपर्छ हुन्छ नि, तर सुरुका दिनदेखि फ्यामिली नभइदिए भए चाहिँ यो चाहिँ पोसिबल हुन्थेन।
यहाँसम्म आइँदैन थियो। हजुर, पारिवारिक सपोर्ट चाहिँ जसकोमा पनि एकदम महत्त्वपूर्ण छ।
जस फ्यामिलीलाई दिन चाहन्छु। हो
पारिवारिक सपोर्ट भएन भने त हामी कहीँ पनि अगाडि बढ्नै सकिँदैन।
हो।
त्यसको श्रेय त हामी फ्यामिलीलाई अवश्य नै दिन्छौँ। जस्तै अब अन्तिम अन्तिम आइसक्यौँ, भर्खरै एउटा रिलिज भएको यात्रा युट्युबमा चाहिँ भर्खरै निस्केको छ, त्यसको दुई लाइन चाहिँ गुनगुनाइदिनुहोस् न।
ओके, यो गाना चाहिँ हाम्रो सरोज पोखरेल दाईको चाहिँ कम्पोजमा पूजाजी र मैले गाएका छौँ।
हजुर हो,
र यसको लिरिसिस्ट चाहिँ हाम्रो सत्यराज चौलागाई दाई हुनुहुन्छ। यो गीत गाउन चाहन्छु। तिमीबाट टाढा हुन कहाँ सक्छु र म, तिमी बिना एक्लै बाँच्न कहाँ सक्छु र म, तिमी मैले फेर्ने सास बन्यौ, तिमी मेरो जिन्दगीकै खास बन्यौ। यात्रा एउटै बनोस्, लक्ष्य एउटै बनोस्, सँगै जिउने सँगै मर्ने समय एउटै बनोस्। Thank you.
जाडोको मौसममा तताइरहनु भएको छ हाम्रो दर्शकहरूलाई। अब हामी अन्तिम अन्तिममा आइसकेछौँ कार्यक्रमको। हजुरसँग कुरा गर्न पाउँदा एकदम खुसी लाग्यो, रमाइलो पनि लाग्यो होइन।
Thank you, thank you.
प्रताप दासलाई माया गर्ने हाम्रो प्यारा दर्शक तथा हाम्रो लाइफ ओके टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ हजुरले?
सर्वप्रथम यहाँलाई धेरै धन्यवाद, लाइफ ओके टेलिभिजनमा मलाई यति राम्रो कार्यक्रममा बोलाएर चाहिँ आफूले गर्दै गरेको काम, आफ्नो चाहिँ लाइफको बारे दर्शक श्रोताबिनसँग चाहिँ कुरा गर्ने एउटा ब्रिज बनाइदिनु भयो, त्यसको लागि thank you so so much. पुरै लाइफ ओके पछाडि हुनुहुने टिमलाई पनि र हजुरलाई पनि र सम्पूर्ण दर्शकलाई पनि thank you so so much.
Thank you very much.
यहाँहरूको माया, यहाँहरूको साथ बिना केही कुरा पनि पोसिबल छैन। हामी यहाँ बस्नुको रिजन पनि यहाँहरूको माया नै हो।
हजुर हो,
त्यसै कारण एकदमै माया गरिदिनु होला, एकदमै सपोर्ट गरिदिनु होला। म मात्रै नभए नेपाली म्युजिक इन्डस्ट्रीमा केही गर्छु भनेर जतिजना पनि नेपाली सङ्गीतकर्मीहरू लागिरहनु भएको छ, सबैको गीत खोजी खोजी सुनिदिनु होला, किनभने सबैको चाहिँ प्रेजेन्ट यहाँहरूकै कारणले बनेको छ र आशा गर्छु सबैको भविष्य यहाँहरूकै कारणले बन्नेछ र नेपाली म्युजिक इन्डस्ट्री जहाँ छ त्यहाँबाट अझै माथि पुर्याउनको लागि यहाँहरूको एकदमै मायाको खाँचो छ भन्न चाहन्छु।
सपोर्टको खाँचो छ बिल्कुलै।
Thank you.
दर्शक बिना त हामी अधुरो नै छौँ होइन, बिना दर्शक त हामी केही पनि होइनौँ होइन।
हजुर हजुर
यो कुर्सीमा बस्न लायक पनि हामी दर्शकले नै यहाँसम्म बनाइदिनु भएको छ, उहाँहरूलाई हृदयदेखि धन्यवाद।
हजुर।
र प्रताप दासलाई आगामी दिनमा पनि यसरी नै माया गरेर चाहिँ सबै हामी सबैको आश प्रताप दास भन्ने चाहिँ नारा जुन हिजो हामीले नेपाल आइडलमा गाई गुन्जाइरहेको थियौँ, त्यसरी नै भविष्यमा पनि देख्न पाऊँ, सुन्न पाऊँ होइन।
हस्, thank you, thank you.
हामी बेस्ट अफ लक भन्न चाहन्छौँ।
हस्, धन्यवाद।
यति व्यस्तताको बावजुद पनि हामीलाई समय दिएर हामीलाई साथ दिनुभएकोमा हार्दिक धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ हजुरहरूकै मनमुटुमा बस्न सफल गायक प्रतापजीसँग। उहाँसँग हामीले नेपाल आइडलदेखिको जर्नी र विभिन्न इन्टरनेसनल प्लेटफर्महरू पाएर स्टेज प्रोग्राम गर्दाखेरिको जर्नी र एउटा म्युजिक इन्डस्ट्रीभित्र के भइरहेको छ, कतिको चाहिँ सहजता छ या छैन र खुट्टादानी प्रविधि कतिको छ त यो इन्डस्ट्रीभित्रदेखि लिएर हरेक कुराहरूमा छलफल गऱ्यौँ। आगामी एपिसोडमा पनि यस्तै फरक किसिमको व्यक्तित्वहरू यहाँहरूमाझ उपस्थित गराउने बाचाका साथ म प्रतीक्षा पाण्डे लगायत लाइफ ओके टेलिभिजनको सम्पूर्ण युनिट यहाँहरूमाझ बिदा माग्दछु। हस् त नमस्ते, हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। शुभ दिन।